हामी कुरा राख्न चाहे। अब हामी यहाँ अहिले के अरे बरा क्षेत्रको यो
एक नम्बर क्षेत्र यो
बाङ्गे बजारमा छौँ होइन, र यहाँ सबैजनालाई म धन्यवाद दिन चाहन्छु। नमस्कार छ मेरो। हामी प्रचार प्रसारमा छौँ अहिले घर दैलोमा, र तपाईँहरूको क्षेत्रबाट मैले उम्मेदवारी दिँदैछु। चुनाव चिन्ह यो माटो लिएर, यो यसको सेन्टरमा छ है, चुनाव चिन्ह माटो चाहिँ यसको सेन्टरमा छ। जुलीमा लिएको, दुईटा हातमा लिएको देशको माटो, त्यही हो हाम्रो चुनाव चिन्ह। चुनाव चिन्ह माटोमा भोट हाल्नुभयो भने म माथि काम गर्न पुग्ने थिएँ। अनि म जस्तो मान्छे काम गर्न पुग्यो भने यो देशमा केही थितिको शासन चाहिँ हुन्थ्यो कि जस्तो लाग्छ मलाई, कि खोइ कोन त विचार गर्नु होला है। यहाँहरू सबैजनालाई म भन्न चाहन्छु, हामी सबै मिलेर यसपालि चुनाव चिन्ह माटोमा भोट लगाउनेछौँ भन्न चाहन्छु। लगाउँछौँ होला भन्ने विश्वास पनि मेरो छ। धेरै कुराहरू म राख्न चाहन्न, म को हुँ, के हो मेरो विचार भनेर थुप्रै अब सामाजिक सञ्जालैभरि हाम्रै मात्रै कुरा छ, त्यसले गर्दा धेरै कुरा म राख्न चाहन्न। तपाईँहरूको सेवा गर्नेछु, म देशको सेवा गर्नेछु। मलाई चुनाव चिन्ह माटोमा भोट हालेर जिताउनुपर्छ। र मिडिया मार्फत म सबैलाई भन्न चाहन्छु, हाम्रा चुनाव चिन्ह माटो धारक उम्मेदवारहरूलाई देशैभरिबाट तपाईँहरूले जिताउनु भयो भने है, यो देशमा थितिको शासन, विधिको शासन, न्यायको शासन होइन, एउटा गरिब दुखीको लागि पनि सरकार, किसानको लागि, मजदुरको लागि होइन, मध्यमवर्गीय व्यवसायीहरूको लागि सरकार हामी बनाउँछौँ। यतिखेर यो देशको सरकार भनेको ठुला ठाला एकदम धेरै तपाईँको छ नि अर्बपति खर्बपतिहरूको लागि मात्रै भएको जस्तो हामी देख्छौँ। त्यसो भएको कारणले गरिब दुखीको सरकार, किसानको सरकार, गरी खानेको सरकार होइन, हामीले यदि चाहेको हो भने चुनाव चिन्ह माटोमा श्रम संस्कृति पार्टीलाई भोट हालिदिनु होला, प्रत्यक्ष अप्रत्यक्ष दुईतिरै है। म त्यो भन्न चाहन्छु यहाँहरू सबैजनालाई, प्रत्यक्ष समानुपातिक दुईतिरै मेरो मतलब त्यो भन्न चाहन्छु। र यति हो मैले भन्नुपर्ने कुरा, केही छैन अरू धेरै ठुलो म राख्न चाहन्न। राख्नै पर्दा दिनभरि राख्न पनि सकिन्छ, तर नराखौँ है। चुनाव चिन्ह माटो देखाउनलाई मात्रै हामी आएको छौँ। यहाँहरू सबैजनालाई हार्दिक सम्मान गर्न चाहन्छु, धन्यवाद दिन चाहन्छु यहाँका स्थानीय सबैजनालाई, विशेष गरी यातायात व्यवसायी होइन, मजदुर साथीहरू सबैजना यहाँ जो जति हुनुहुन्छ र अरू अन्य सबैजनालाई धन्यवाद दिन चाहन्छु। यति भन्न चाहेँ। धन्यवाद छ, नमस्कार छ, जय हो।
ल दर्शकहरू, भर्खरै मात्रै पनि अध्यक्षज्यूले सम्बोधन गरिसक्नु भएको छ भने यहाँनिर ठुलै सङ्ख्यामा यहाँको स्थानीयहरू र धरानबाट आउनुहुने टिमहरू अध्यक्षको ज्यूको नेतृत्वमा आउनुहुने यहाँनिर हामी देख्न सक्छौँ। र जय माटो भनेर भनिरहनु भएको छ। माटोमय छ यहाँनिर कालो बन्जारमा पनि। हेर्नुहोस् यस्तो छ। बाँकी कुरा घर दैलो कार्यक्रमको सबै म तपाईँहरूलाई देखाउने छु। हेलो नमस्ते सम्पूर्ण आदरणीय दर्शकमानहरू, अहिले चाहिँ हामी नडामा आइसकेका छौँ भने श्रम संस्कृति पार्टीको केन्द्रीय अध्यक्षको नेतृत्वमा आज घर दैलो कार्यक्रम यहाँ हुँदैछ र म तपाईँलाई आजको सम्पूर्ण गतिविधिहरू, घर दैलो कार्यक्रम गरेको दृश्यहरू म तपाईँलाई देखाउनेछु भने अहिले चाहिँ नि घर घरमा जन जनमा चाहिँ उहाँ चाहिँ घर दैलो कार्यक्रम गर्दै हुनुहुन्छ। उहाँलाई हेर्नुहोस्, यसरी चाहिँ हामी देख्न सक्छौँ अध्यक्षज्यू अहिले यसरी घर घरमा चाहिँ चुनाव चिन्ह देखाउँदै हुनुहुन्छ र यहाँको जनताहरूसँग साक्षात्कार गर्दै। ल हेर्नुहोस्,
धेरै कुराहरू मैले गर्दै
तिनटा।
यो मैले दिएँ तपाईँहरूलाई, यो पनि पढ्नु ल हुन्छ। ल चुनाव चिन्ह माटो है, यसपालि मौका दिनु मलाई। ल धन्यवाद, नमस्ते। अहिले गएको है।
ल यसरी चाहिँ अध्यक्षज्यू घर दैलो कार्यक्रममा जनताहरूसँग ल माटो चिन्ह देखाउँदै हुनुहुन्छ।
कता हो? त्यो पनि राख्नुहोस्। धन्यवाद, फेरि आउँछु है म।
ल अहिले चाहिँ बरा क्षेत्रको नडा भन्ने ठाउँमा चाहिँ घर दैलो कार्यक्रम गर्दै हुनुहुन्छ अध्यक्षज्यू।
चिन्ह चिनाउने काम गर्दै हुनुहुन्छ। यसरी स्टिकर पनि आफै टाँसिदिँदै हुनुहुन्छ।
ल हामी यसरी देख्न सक्छौँ भने यहाँनिर आज भव्य रूपमा चाहिँ आज घर दैलो कार्यक्रम भइरहेको छ, हामी देख्न सक्छौँ। दिदी नमस्कार, हजुरको शुभ नाम?
मेरो चाहिँ कञ्चन दियाले।
ए आज अध्यक्षज्यू आउनुभएको छ हजुरहरूको घर दैलोमा भोट माग्दै होइन, कस्तो लागिरहेको छ?
हजुर, यो अब परिवर्तन हेर्नुपर्छ होइन, अब ठिकै छ, राम्रै लागेको छ।
ठिकै छ होइन, राम्रै। तपाईँहरूको के छ समस्या यहाँनिर अहिले?
समस्या त हाम्रो के हुनु, हेर्नु न, यी यस्तै बाटोघाटो यस्तो छ, दिनरात धुलोमा धुलो खाएर बस्नु परिरहेको छ।
बाटो
अब
30-35 वर्ष भयो पुरानै पार्टीलाई भोट लाएर होइन, यसरी नै भोट माग्दै आउनुभयो, अनि त्यस पछाडि जिताएर पठाएपछि फर्केर आएन, विकास पनि गर्नु भएन होइन। अब नयाँहरूले चाहिँ कतिको आश छ तपाईँलाई, गर्नुहुन्छ होला?
होइन, नयाँमा त धेरै आश छ होइन, जे होस् अब हेर्नुपर्छ नयाँ पनि, अब परिवर्तन कस्तो के आउँछ होइन, पुरानोको त हेरियो।
हजुर। नयाँहरू पनि उज्यालो घन्टी होइन, यो श्रम संस्कृति पार्टीहरू आइरहेको छ।
हजुर हजुर,
अहिलेसम्म कुन कुन पार्टीहरू आइसकेको छ?
अहिले त खोइ यतिखेर त थाहा छैन, आउनु भएको छैन।
यही श्रम संस्कृति पार्टी मात्रै हो?
हजुर,
ए के छ यता छरछिमेकतिर के भन्दै हुनुहुन्छ? नयाँलाई नै अब भोट दिनुपर्छ भन्दै हुनुहुन्छ?
अब आफ्नो आफ्नो विचार हो होइन, छरछिमेकीलाई पनि अब आफ्नो आफ्नो हुन्छ, सोधिया छैन अहिलेसम्म कसो के छ होइन।
ए तपाईँलाई पनि जस मनमा त
अब आफूलाई चाहिँ अब कुनमा मन खान्छ, अब कसले चाहिँ यसरी गर्छ है भन्ने अब आशा चाहिँ अब आफ्नोमा जाग्छ होइन, उहाँलाई नै सपोर्ट गर्ने हो।
भनेपछि अब पुरानेलाई चाहिँ अब माया नै मारिसक्नुभयो, अब नयाँ चाहिँ कुन चाहिँले अलि राम्रो गर्छ, मनले जुनलाई खान्छ त्यसलाई भोट लाउँछु।
पुरानोबाट चाहिँ करिब करिब अब आशा मारियो भन्दा पनि केही फरक पर्दैन।
हजुर, नयाँमा चाहिँ अब कसलाई मन खान्छ त्यसलाई भोट लाउँछु भनेर बस्नु भएको छ तपाईँहरू नडाको।
भिजन हेरेर उहाँहरूको चाहिँ अब होइन, जे होस् गर्न सक्नुहुन्छ है यतिको मान्छेले चाहिँ भन्ने हेरेर हेरौँ।
हर्क साम्पाङले चाहिँ गर्नु सक्छ जस्तो लाग्छ कि लाग्दैन तपाईँ
होइन, उहाँले गर्न सक्नुहुन्छ, किन सक्नुहुन्न, गर्नु भएकै पनि छ, देखेकै पनि छ, गरिरहनु भएको छ होइन, अनि गर्नु नै भएको छ।
धरानमा? अब हजुर
अब हेरौँ उहाँको पनि, अब अरू अरूको पनि हेरौँ के कसो होइन।
हजुर, अब अझै समय छ होइन? हजुर, हस्, धन्यवाद। हस्। ल यसरी चाहिँ घर दैलो कार्यक्रम भइरहेको छ। अध्यक्षज्यू चाहिँ अहिले घर घरमा।
चुनाव चिन्ह माटो ल।
हाम्रो भन्नु पर्यो।
हस्, यतातिर हाम्रो टिमले कसरी के गर्नुपर्ने थाहा छ नि, हाम्रो धरानबाट आएको टिमले विशेष गरी। पर्चा छैन मेरो हातमा, पर्चा छैन।
ल यसरी चाहिँ अहिले घर दैलो कार्यक्रम गर्दै गर्दै चाहिँ आइरहनु भएको छ अध्यक्षज्यूहरू, हामी देख्न सक्छौँ। र ल दिदी नमस्कार। नमस्कार दिदी, हजुरहरू यहाँकै हुनुहुन्छ?
हजुर, यहीँकै हो।
अध्यक्षज्यू तपाईँहरूको घर दलानमा चाहिँ आउनुभएछ भोट माग्दै, माटो चिन्ह लिएर, के छ विचार, के गर्नुभयो, उहाँको कामहरू कसरी हेर्नुभएको थियो पहिला?
राम्रो लाग्छ।
सन्चै हुनुहुन्छ नि?
लु भाउजू।
चुनाव चिन्ह माटो भन्दै ए ल ल यो चाहिँ दिएँ मैले, ल लिनु बहिनी, बहिनी चुनाव चिन्ह माटो ल यता हेर्नु है, चुनाव चिन्ह है, हेरिराख्नु फेरि पछि भोट हाल्ने बेलामा कन्फ्युज होला, कहाँ हो कहाँ हो भोट चाहिँ हाल्ने के हो के हो चिन्ह भन्ने होला।
ल यसरी चाहिँ भोट माग्दै हुनुहुन्छ यहाँनिर।
नमस्ते। ल धरानबाट आउने साथीहरूले काम गरिहाल्नु ल।
ल यसरी
धरानबाट आउने साथीहरूले के गर्नुपर्ने सरर गरिहाल्ने है, सदा जस्तो।
ल
ओके, जाउँ न।
ल, यसरी हो भने दिदी नमस्कार है। अध्यक्षज्यू आउनुभयो, टिका पनि लगाइदिनु भयो होइन, चुनाव चिन्ह पनि देखाउनु भयो।
हजुर, हो, सुनेको छु म हर्क।
उहाँको बारेमा सुन्नुभएको छ हर्क साम्पाङ कतिको राम्रो काम गर्नुभएको थियो मेयर हुँदाखेरि?
हजुर, छ,
राम्रै।
राम्रो छ, एकदमै राम्रो छ।
आज तपाईँहरूको घर दैलोमा आएर चाहिँ होइन भोट माग्दै हुनुहुन्छ, के विचार गर्दै हुनुहुन्छ?
हजुर, हामी त हर्क साम्पाङलाई नै दिने, म पनि साम्पाङ नै हो।
माटो। ए तपाईँ पनि साम्पाङ भनेपछि ए ए
मेरो चाहिँ मौलेनी भाइ पर्छ, उसको मौलेनी भाइ होइन, उसको मौलेनी दिदी पर्छ म त।
ए दिदी पर्छ है त्यस।
हजुर, अनि म पनि साम्पाङ नै हो, हर्क साम्पाङलाई नै दिने, अरू कसैलाई नदिने हामी त।
ए नदिने, उहाँलाई मात्रै दिने होइन। यहाँ दिदीहरू चाहिँ माटो चिन्हमै होइन, माटो चिन्हमै दिनुहुन्छ सबै।
ए हर्क साम्पाङलाई नि दिने हो नि, अरूले कसलाई दिनु? हजुर हो नि। हजुर हजुर, सबै यता त हर्क साम्पाङलाई नि दिन्छ
यहाँनिर तपाईँहरूको आफन्त सबै है,
हजुर,
नि।
हर्क साम्पाङलाई नै सबै दिने।
सबै। हजुर,
ए कस्तो खुसी लाग्यो होला है तपाईँहरूको
खुसी छ नि
एकदमै खुसी, एकदमै
घरमा आउनुभयो होइन,
हामीहरूलाई त, होइन?
खुसी, हामीलाई त धेरै खुसी होइन।
धेरै खुसी लाग्यो है।
अब छेत्री बाहुनले केही गर्नु सकेन, अब यसपालि चाहिँ हाम्रो भाग्यले गर्दा होइन राई ऊ भयो, प्रधानमन्त्री चाहिँ हुनै पर्छ।
हजुर हुनैपर्छ होइन। ल ल, हस् हस्, धन्यवाद।
हजुर, हस्।
ल, स्थानीयहरूको विचारहरू पनि मैले तपाईँहरूलाई राखिरहेको छु भने यहाँनिर घर दैलो कार्यक्रम गरिरहनु भएको छ अध्यक्षज्यू पनि म तपाईँलाई देखाइरहेको छु भने यहाँनिर हाम्रो बुवाहरू हुनुहुन्छ। बुवा नमस्कार।
ल नमस्कार नमस्कार।
ल, ठ्याक्कै तपाईँहरूको घर दैलोमा हर्क साम्पाङ आउनुभयो भोट माग्दै,
हजुर, हामी
धेरै
उहाँको
स्वीकार धन्यवाद हजुर, धन्यवाद।
Welcome छ त, welcome छ त।
बारेमा के सुन्नुभएको छ?
हामी सबै गुणगान पढेका छौँ, बुझिसकेका छौँ।
कतिको ए गजबको काम गर्नुभएको छ मेयर हुँदाखेरि होइन।
हजुर हजुर हजुर, गरेर देखाउनु भएको छ।
अब चाहिँ म
अझै मन्त्री भइसकेपछि, जितिसकेपछि धेरै राम्रो काम गर्नुहुन्छ, आशा छ हामीलाई।
भनेपछि यसपालि भोट चाहिँ माटोमै
माटैमा हजुर
माटोमा
एकदम हजुर, हामी धेरै धेरै धन्यवाद छ उहाँलाई।
माटोमै। हजुर हजुर
उहाँ हामी प्रधानमन्त्री भएको देख्न चाहन्छौँ, एकदम खुसी लाग्दछ।
हो। अब चाहिँ तपाईँहरूले भोट दिनुहुन्छ होइन माटो चिन्हमा र सांसद बनाउनुहुन्छ, त्यस पछाडि चाहिँ प्रधानमन्त्री भएको चाहिँ आशीर्वाद पनि दिँदै हुनुहुन्छ होइन।
नमस्कार। हजुर, एकदम हजुर, एकदम एकदम
हजुर हजुर।
एकदम हजुर, एकदम एकदम।
के छ हजुरको पनि माटोमै हो?
हजुर एकदम सर, ऊ छँदैछ रुखमा टाँसै त छु मैले।
ए टाँसिसक्नु भएको छ।
हजुर,
ओहो, ल माटोमय।
हामी माटोमय मान्छे, हामी माटोमय,
यो सबै गाउँै माटो रहेछ त होइन, माटोमय छ सबै।
माटोमय हामी
घर सल्लाह मात्र होइन, गाउँ सल्लाह नै गरिसक्नु भएको रहेछ होइन।
सबै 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 माटोमय हाम्रो।
हजुर,
कोही छैन यहाँ, अरू बाँकी छैन यहाँ हुँदैन।
हर्क साम्पाङलाई जसरी पनि तपाईँहरूले जिताउनुहुन्छ यसपालि, पक्का हो होइन, निश्चित ग्यारेन्टीका साथ।
एक जित पक्का निश्चित।
सबै यहाँनिर गाउँमा सबैलाई सोद्धाखेरि सबैलाई माटो भन्दै हुनुहुन्छ होइन, 100% माटो।
हाम्रो यहाँ 100% माटो, 100%
होइन, सबै कुरा सबै पार्टीहरू चाखिसक्यो, बुझिसक्यो,
हेरिसक्यो, सबै हेऱ्यौँ। अब हामी माटोमा जन्मेको, माटोको अनाज खाने हो,
माटैमा बिलाउनु पर्छ।
हजुर,
आखिरी माटोमा हामी बिलाइ हुने हो।
बेला हुने।
अनि त्यो माटो बाहेक त हाम्रो विकल्प छैन।
अब चाहिँ असली सच्चा इमान्दार नेता भेटियो होइन त हर्क साम्पाङ।
भेटियो भेटियो भेटियो, लोकतन्त्र गणतन्त्र बल्ल उम्रियो।
हो, तपाईँहरूको समस्या यहाँ बाटो रहेछ एकदमै होइन।
बाटो चाहिँ छ हाम्रो।
अब बाटोको समस्या रहेछ।
बाटो त गाह्रो छ,
35-40 वर्षसम्म पनि अरू पार्टी, पुरानै पार्टीको नेताहरू यसरी नै भोट माग्दै आउनुभयो होइन, आश्वासन दिनुभयो, तर काम चाहिँ गर्नु भएन होइन।
अब यो देशमा 30-40 वर्षमा लोकतन्त्र गणतन्त्र आएको, आजसम्म नि भएन, केहीको निवारण भएन। बल्ल भुइँ फुटा माटो फुटेर आएछ अर्को साम।
अहिले चाहिँ भुइँ फुटुवा होइन,
अब चाहिँ हुन्छ कि आशा छ,
माटो फुटेर
माटो फुटेर चाहिँ आउनुभएको छ। अब उहाँले चाहिँ तपाईँहरूलाई होइन गर्नुहुन्छ, विकास गर्नुहुन्छ भन्ने विश्वास छ
गर्नुहुन्छ हाम्रो।
आशा र
तपाईँहरूलाई,
विश्वास एकदम हो,
विश्वास छ हाम्रो।
निर्धक्क, कुनै शङ्कै छैन।
कुनै शङ्का छैन,
छैन भने
ल
ग्यारेन्टी हो।
तपाईँ
हस्, धन्यवाद।
थुम्की हो।
नमस्कार दिदीहरू। ल ए हेर्ने मान्छे हो। ल त्यही पनि तपाईँहरूलाई सोध्छु, कस्तो छ, कस्तो पाउनुभयो यहाँ? ल यसरी चाहिँ घर दैलो कार्यक्रम भइरहेको छ र धरानबाट पनि आउनुभएको छ भने अध्यक्षज्यूको नेतृत्वमा भने यहाँको स्थानीयहरूले पनि सहकार्य गरेर यसरी घर दैलो कार्यक्रम गरिरहनु भएको छ। हामी देख्न सक्छौँ यहाँ ठुलो सङ्ख्यामा चाहिँ यसरी घर दैलो कार्यक्रम गर्दै हुनुहुन्छ भने अध्यक्षज्यूले यहाँनिर सबै
मैले चाहिँ अस्ति तपाईँले टिका लगाइदिनु भएको तचगरीमा, तपाईँले लगाइदिनुको अबिर कहिले कालो हुँदैन।
कहिले
तपाईँको मनको कुरा र मेरो मनको कुरा मिलेको छ।
यो हामीसित छ हजुर।
मिलेको छ।
चुनाव चिन्ह माटो है त।
हजुर हजुर।
मैले यति मात्रै भने, धेरै
जाँदा
ल फुल
भाषण त गर्नु पर्दैन होला,
यिनीहरू त हाम्रो केटाहरू हो नि त, हाम्रो केटाहरू सबै सबै साथ दिएको तपाईँलाई।
होइन? तपाईँलाई ल ल, तपाईँहरूको लागि है मैले यो ल जित
ल
ल ल
तपाईँहरूको हुनुपर्छ सुरुमा, अनि पछि मेरो हुन्छ, अनि म टिउ अबिर लाउन आउँछु।
ल ल ल ल ल हुन्छ हुन्छ ल ल ल ल हर्कजी ल।
ल एक एक माना एक एक माना त्यतिखेर चाहिँ चितवने लाग्छ। ल छान्यो
ल ल
बोक्दा बोक्दा हैरान हुन्छ नि,
के छ त यसपालि
ल चुनाव चिन्ह माटो है
बन्दुक हालेको हालेको गर्ने
के विचार हुँदैछ त?
त। ल
यसबारे चुनाव त ठुलो गौरवमय छ, हर्ष उल्लास छ,
ल, यसरी चाहिँ घर दैलो कार्यक्रममा अध्यक्षज्यूले जनताहरूसँग साक्षात्कार गर्दै भलाकुसारी गर्दै चाहिँ भोट मागिरहनु भएको छ भने यहाँनिर अत्यन्तै यहाँको घर मात्रै होइन गाउँैभरि चाहिँ यहाँनिर माटोमय छ भन्दै हुनुहुन्छ।
नेता भेट्छौँ हामी।
ल, गजबको माहौल छ यहाँनिर। ल हेर्नुहोस् है, यहाँहरू जनताहरूसँग म एकदमै उहाँलाई सोधिरहेको छु के कस्तो लागिरहेको छ, हर्क साम्पाङको काम कस्तो थियो भन्ने खालको चाहिँ म तपाईँलाई सोधेको छु। पक्कै पनि तपाईँलाई मनपर्ने हुनेछ भन्न पनि चाहन्छु। र यहाँनिर ल हेर्नुहोस् है, यसरी अहिले घर घरमा चाहिँ भोट मागिरहनु भएको छ। ल गजब छ माहौल यहाँनिर।
काम गर्ने मौका दिनु मलाई
ल हेर्नुहोस् है, यसरी घर घरमा चाहिँ भोट माग्दै हुनुहुन्छ। इन्डियन दर्शकहरूको लागि पनि म केही भन्न गएको छु। आज अध्यक्षज्यू भोट माग्ने के लिए इधर नडा का आसपास में ऐसे घर दैलो कार्यक्रम कर रहा है। इधर का लोग बहुत खुश नजर आ रहा है, तो लोग को चाहिँ चुनाव चिन्ह देखा रहा है। ल देखो, जन जन में लोग से देखा रहा है चुनाव चिन्ह। मैं आप लोग के लिए भी देखा रहा हूँ। ल ल, यसरी चाहिँ उहाँ घर घरमा जन जनमा गएर चाहिँ उहाँले देखाउँदै हुनुहुन्छ चुनाव चिन्ह माटो। ल यहाँनिर हेर्नुहोस्।